दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। देउवालाई पक्राउ गर्न सकिन्छ कि सकिँदैन? सर्वोच्चले दुई पक्षलाई झिकायो। सम्पत्ति शुद्धिकरण मुद्दामा ठूलो डाम सुरु भयो। हर्क विरुद्ध नियमावली 30 को अस्त्र प्रयोग गर्ने सभामुखको संकेत के छ त यसमा प्रावधान? अमेरिका र इजरायललाई इरानको कडा चेतावनी। पार्टी अप्ठ्यारोमा परेका बेला पुनर्गठन भन्दै हिँड्नेहरूलाई कारवाही हुन्छ, अध्यक्ष केपी शर्मा ओली। वैदेशिक रोजगारीको स्वास्थ्य परीक्षणको व्यतिथि कहाँ पुग्यो श्रमिक शोषणको फाइल? काङ्ग्रेस समूहले बीपी र देउबासँगै किन राख्यो त खेमबहादुर खड्काको तस्बिर? न्यून गुणस्तर भेटिएपछि डाबर हनी बजारबाट फिर्ता गर्न खाद्य प्रविधि तथा गुणस्तर नियन्त्रण विभागले दियो आदेश। के हो हुम्ला बाजुरा सीमा विवाद, किन भइरहेको छ झडप? 8 विश्वविद्यालय उपकुलपतिका निम्ति 218 जनाले दिए आवेदन। केन्द्रको सहमति म देशमा लागू, एमालेद्वारा मुख्यमन्त्री यादवलाई समर्थन गर्ने निर्णय। म्याजिक नम्बरको घमण्डदेखि निरीह प्रतिपक्षसम्म नेपाली कम्युनिस्ट पार्टीको ओह्रालो यात्रा। दुर्गा प्रसाई पक्राउ प्रकरण 24 घण्टाभित्र लिखित जवाफ पेश गर्न सुरक्षा निकायलाई आदेश। पहिले थुन्ने अनि सुन्ने प्रविधिले व्यवसायी त्रासित छन्। ग्रे लिस्टबाट बाहिरिन नेपालको कसरत, एपीजी टोलीसँग मन्त्रीहरूको प्रतिबद्धता। सभामुख र श्रम संस्कृति पार्टी बीच द्वन्द्व, व्यवहार कहाँसम्म पुगेपछि निलम्बन हुन्छन् त? 12 दिनपछि इजलासमा प्रधान न्यायाधीश शर्मा न्याय सम्पादनमा देखिएन अवरोध। थप 304 जना सहकारी पीडितले पाए आफ्नो बचत फिर्ता। काङ्ग्रेस एमालेको प्रदेश सत्ता गठबन्धनमा नेकपा एमालेमा हुनेछ संकेत देखिएको छ यस्तो। भारततर्फ चिया निर्यातको अवरोध हट्यो, अब हरेक ट्रकमा हुने छैन परीक्षण। भारतमा भाइरल बन्दै युवाको कक्रोच जस्ता पार्टी, बालेन सरकारसँग किन झस्किँदैछन् त म्यानपावर व्यवसायीहरू? बेलगाम क्रस कर्मचारीलाई टेर्दैनन्, ज्यान लिने धम्कीसम्म दिइरहेको खुलासा। घुस मुद्दामा परेका पूर्व मन्त्री गुप्ता विशेष अदालतबाट किन थुनिए र सर्वोच्चले कसरी छाड्यो? संसदीय समितिमा नेपाल भारत सीमाको सम्बन्ध चिसोपन हुँदै गयो। गृहमन्त्री नियुक्तमा किन अलमल परेका छन् त प्रधानमन्त्री बालेन्द्र शाह? यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। देउवा पक्राउ गर्न सकिन्छ कि सकिँदैन? सर्वोच्चले दुई पक्ष झिकायो। सम्पत्ति शुद्धिकरण मुद्दामा ठूलो डाम सुरु भएको छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले सम्पत्ति शुद्धिकरण अनुसन्धानको क्रममा आफूलाई पक्राउ गर्न सक्ने भन्दै दायर गरेको रिटमा सर्वोच्च अदालतले महत्त्वपूर्ण आदेश जारी गरेको छ। न्यायाधीश मेघराज पोखरेलको एकल इजलासले सरकार र देउवा दुवै पक्षलाई 11 जेठमा छलफलमा झिकाउने कारण देखाउ आदेश जारी गरेको हो। तर देउवाको माग अनुसारको अन्तिम आदेश भने तत्काल जारी गर्न अस्वीकार गरेको छ। अदालतले अनुसन्धानको शिथिल अपनाइरहेका प्रक्रिया र कानुनी आधारहरूको गहन अध्ययन गरेर मात्र अन्तरिम आदेश जारी गर्ने वा नगर्ने निर्णय गर्नेछ। यो आदेशले मुद्दालाई थप रोचक जटिलता बनाएको छ। के छ देउवाको दावी? देउवा सम्पत्ति शुद्धिकरण अनुसन्धानको राजनीतिक प्रतिशोधको रूपमा चित्रण गर्दै आफूलाई पक्राउ गर्न नहुने भन्दै रिट दायर गरेका थिए। उनी यसअघि पनि विभिन्न मुद्दामा अदालत पुगिसकेका छन्। यो मुद्दा अब 11 जेठमा दुवै पक्षको बहसपछि मात्र अघि बढ्ने भएको छ। यदि अदालतले अन्तरिम आदेश जारी गरेन भने सम्पत्ति शुद्धिकरण अनुसन्धान निकायले देउवालाई पक्राउ गर्न सक्ने बाटो खुल्न सक्छ। नेपाली राजनीतिमा यो घटनालाई निकै महत्त्वका साथ हेरिएको छ। काङ्ग्रेस सभापति देउवा अझै सक्रिय राजनीतिमा रहेको र आगामी निर्वाचनसँग जोडिएका कारण यो मुद्दाले ठूलो तरङ्ग ल्याउन सक्ने आकलन गरिएको छ। के हुन्छ 11 जेठमा? के देउवा पक्राउ पर्लान् वा अदालतले उनी पक्षका अन्तरिम राहत दिन्छ? यो मुद्दाले नेपाली राजनीति र न्यायालय बीचको सम्बन्धलाई फेरि एकपटक परीक्षण गर्ने मौका दिएको छ। गृहमन्त्री नियुक्तिमा किन अलमल छ त सरकार? सबैभन्दा संवेदनशील मानिने गृह मन्त्रालय एक महिनादेखि प्रधानमन्त्रीकै भरमा चल्दै आएको छ। सुदन गुरुङले राजीनामा दिएपछि 9 वैशाखदेखि गृह मन्त्रालय सम्हाल्ने छुट्टै मन्त्री छैनन्। प्रधानमन्त्री बालेन शाहकै मातहतमा यो मन्त्रालय चल्दै आएको छ। सुरक्षा तथा कार्य प्रकृतिका हिसाबले सबैभन्दा संवेदनशील मानिएको गृह मन्त्रालय छुट्टै विभागीय मन्त्री नहुँदा यसको प्रत्यक्ष असर सेवाग्राहीमा परिरहेको देख्न सकिन्छ। गृह मन्त्रालय मार्फत नै देशको सम्पूर्ण शान्ति सुरक्षा तथा त्यसका निम्ति चाहिने नीति, कानुन, मापदण्ड, योजना कार्यान्वयन र नियमको जिम्मेवारी पर्छ। विशिष्ट व्यक्तिहरूको सुरक्षादेखि महत्त्वपूर्ण स्थल संरचना र कूटनीतिक नियोगको सुरक्षा जस्ता विषय पनि गृहसँगै प्रत्यक्ष जोडिएको हुन्छ। देशको समग्र शान्ति सुरक्षा, सूचना सङ्कलन, आतंकवादी गतिविधिको सूक्ष्म निगरानी र कारबाही, अपराध अनुसन्धान जस्ता गहन विषय गृह मन्त्रीसँग जोडिएको छ। 77वटै जिल्ला प्रशासन कार्यालय, करिब 80,000 जनशक्ति भएको नेपाल प्रहरी, करिब 38,000 जनशक्ति भएको सशस्त्र प्रहरी बलको कमान्ड पनि गृह मन्त्रालयमा जोडिएको हुन्छ। अझ अपराध रोकथाम, नियन्त्रण, अनुसन्धानको काम पनि गृह मातहतमै पर्छ। नागरिकता, हात हतियार र खर खजनाको प्रयोगदेखि नियन्त्रण नियमसम्मका विषयहरू पनि गृह मन्त्रालयसँग जोडिएको हुन्छ। हिरासत कारागारको सुरक्षादेखि शरणार्थी मामिलाका विषयहरू पनि गृहसँग जोडिएका हुन्छन्। पहिलो समय त रोहिङ्ग्या नेपाल प्रवेश गर्न लागेको भन्दै सीमा नाकामा कडाई समेत गरिएको छ। यस्तो बेलामा विगत एक महिनादेखि देशको महत्त्वपूर्ण शान्ति सुरक्षाको जिम्मा पाएको गृह मन्त्रालय भने छुट्टै विभागीय मन्त्रीविहीन बन्न पुगेको छ। कार्य विभाजन नियमावली 2083 अनुसार गृह मन्त्रालयका 52वटा जिम्मेवारी छन्। अन्य मन्त्रालयको जिम्मामा नपरेका काम कारबाही समेत गृह मन्त्रालयकै भागमा पर्छ। यस्तो महत्त्वपूर्ण जिम्मेवारी र क्षेत्राधिकारकै कारण प्रधानमन्त्री पछिको आकर्षकमा गृह मन्त्रालय नै पर्ने गरेको छ। गृह मन्त्रालयको जिम्मेवारी सम्हाल्न गरिएको लबिङले यसको महत्त्वपूर्ण आकांक्षा राख्दछ। किन सरकार आलटाल भएको छ त? चुनौती, आकर्षण र शक्तिशाली मानिएको गृह मन्त्रालय एक महिनादेखि छुट्टै विभागीय मन्त्रीविहीन बन्न पुगेको छ। सुरक्षा प्रशासन सङ्कट व्यवस्थापनको मुख्य राजनीतिक जिम्मेवारी सम्हाल्ने व्यक्ति नहुँदा आन्तरिक सुरक्षाको राजनीतिक कमान्ड कसले गर्ने भन्ने प्रश्न वास्तविक रूपमा उठेको छ। कतिपय अपरेसन कामहरूमा गृहमन्त्रीले तत्कालै निर्देशन दिनुपर्ने अवस्था पनि हुन सक्छ। सङ्कट व्यवस्थापनदेखि अपरेसन कामहरू जति बेला पनि गृहमन्त्रीको आवश्यकता पर्न सक्ने आदेश निर्देशन दिनुपर्ने हुन्छ। गृहमन्त्रीको यस्तै आवश्यकता नै महसुस गरेर मन्त्रालयमै बेड सहितको सुत्ने व्यवस्था समेत हुँदै आएको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा यसै गरी अपरेसन काममा योजना बनाउँदै निर्देशन दिने काम नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदा गरेका थिए। उच्च पदस्थ माथिको कारबाहीमा राजनीतिक कमान्ड नहुँदा त्यसको सोझो असर एक्सनमा स्वाभाविक रूपमा पर्दैछ र पर्दै आएको छ। अस्तिसम्म गृहमन्त्री हुँदासम्म कति उच्च पदस्थ पक्राउ परे, अहिले गृहमन्त्री नहुँदा को उच्च पदस्थ माथि कारबाही भयो? नेपाल प्रहरीका एक आइजी भन्छन्, हाम्रो प्रहरी आदेश निर्देश बिना आफै उच्च पदस्थ माथि कारबाही गर्न अग्रसर हुन्छ भन्ने मलाई लाग्दैन। प्रहरीलाई यस्तो बनाइएको छ कि पक्राउ पुर्जी नै आएपछि आदेश बिना कोही उच्च पदस्थ माथि कारबाही गर्न सकिँदैन। हाम्रो यो जिम्मा होइन, गृह मन्त्रालयबाट नै आदेश आउनु पर्दछ। उनी प्रश्न गर्छन्, प्रहरी नियमावलीले दिएको सुरुवाको अधिकार त हामीसँग छ, तर त्यो गृह मन्त्रालय मातहतले नै हामीलाई आदेश दिनुपर्दछ। यस्ता गृह मन्त्रालयका पूर्व सचिव चण्डीरावले पनि यही बताउँदै आएका छन्। सबैको ध्यान आकर्षण यही रहेको छ, तर बालेन सरकारले गृहमन्त्री गठन नगरेर उनले के गरिरहेका छन् भन्नेमा सबैले हेरिरहेका छन्। किनभने गृहमन्त्रीमा अब कोही पनि नियुक्ति भएको छैन। एक महिना भइसक्यो सुदन गुरुङले पद छाडेको, तर पनि बालेन चुपचाप बसिरहेका छन्। कसैलाई पनि गृहमन्त्री अहिलेसम्म नियुक्ति गरेका छैनन्। किन उनले यस्तो स्वभाव देखाइरहेका छन् त? किन यस्तो स्वभावले के देशको विकास हुन सक्ला? गृह मन्त्रालय किन अरू कसैलाई दिन सकेनन्? के अब गृहमन्त्री बन्न लायक राजसभा 181 मध्ये 181 सांसद मध्ये के गृहमन्त्री बन्न लायक एकजना पनि छैन त? आखिर वास्तवमा के हो त? के रवि र बालेन बीचको टकराव सुरु भएको हो? होइन भने बालेनले किन गृहमन्त्री नियुक्त गर्न सकेनन् अथवा रविले त्यो ठाउँमा किन प्रोसेस गर्न सकेनन्? यो निकै महत्त्वपूर्ण विषय बन्न पुगेको छ। रवि र बालेन बीचको टकराव हुन सक्ने यति बेला विज्ञहरूले आशंका व्यक्त गरिरहेका छन्। यसै बीच अब गृहमन्त्री को बन्ला र बालेन शाहले गृहमन्त्री किन बनाएनन्? यो निकै सामाजिक सञ्जालमा अहिले हावासरी फैलिएको महत्त्वपूर्ण विषय बन्न पुगेको छ। यो सरकारले नै जवाब दिनुपर्नेछ।
बालेन हर्क वारपार, बालेनलाई हर्क भारी, विपक्षीको कडा चुनौती। प्रतिनिधि सभा बैठक कानुन निर्माण र जनताको मुद्दा केन्द्रित हुनुपर्ने हो, तर संसदको बजेट अधिवेशनमा मुख्य विषय छाडेर आरोप प्रत्यारोपको थलो बनिरहेको छ। प्रधानमन्त्री बालेन्द्र शाह संसदमा निरन्तर गैल हुनु पनि विपक्षीको आक्रोश बन्न पुगेको छ। खास गरी हर्कराज राई नेतृत्वको श्रम संस्कृति पार्टी आक्रामक रूपमा विरोध गरिरहेको छ। जसरी पनि प्रधानमन्त्रीले जवाब दिनुपर्छ, होइन भने प्रधानमन्त्रीले पद छाडेर जानुपर्छ भन्दै हर्क साम्पाङ राईले बार बार भन्दै आएका छन्। तर यसलाई बेवास्ता गरेर बालेन सरकारले किन बेवास्ता गर्यो र किन यसलाई सही ट्र्याकमा ल्याउन सकेन भन्ने विषयमा पनि निकै महत्त्वपूर्ण विषय बन्न पुगेको छ। यो सबै कामहरू बालेन सरकारले गर्नुपर्नेछ। यदि यही पाराले र यही तालले बालेन सरकार चल्यो भने 6 महिना पनि टिक्न नसक्ने, 6 महिनापछि उही छता छुल्लै हुने र जुन जगी आए पनि कानै चिरेको जस्तो कथा म्याच हुन सक्ने पनि हामीले सन्दर्भ देखिरहेका छौँ। दुर्गा प्रसाई पक्राउ प्रकरण 24 घण्टाभित्र लिखित जवाब पेश गर्न सुरक्षा निकायलाई आदेश आएको छ। सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा प्रसाईको थुना प्रकरणमा 24 घण्टाभित्र लिखित जवाब पेश गर्न सुरक्षा निकायलाई आदेश दिएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियानका संयोजक रहेका प्रसाईको बन्दी प्रत्यक्षीकरण रिटमा सर्वोच्चका न्यायाधीश महेश शर्मा पौडेलको एकल इजलासले बुधबार उक्त आदेश दिएको हो। पार्टी अप्ठ्यारोमा परेको बेला पुनर्गठन भन्दै हिँड्नेहरूलाई कारबाही हुन्छ, अध्यक्ष केपी शर्मा ओली। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी पुनर्गठनको बहस चलाउनेहरूलाई कारबाही गर्ने चेतावनी दिएका छन्। सोमबार बसेको सचिवालय बैठकमा बोल्ने क्रममा अध्यक्ष ओलीले पार्टी नेतृत्वमाथि सङ्कट आइपरेका बेला झन अप्ठ्यारो पर्ने गरी पुनर्गठनको बहस गर्न थालेको भन्दै उनीहरू सबैलाई अनुशासनको कारबाही गर्ने चेतावनी दिएको एक पदाधिकारीले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। अध्यक्षले सोमबारको बैठकमा झण्डै 1 घण्टा बोल्नुभयो। पार्टी पुनर्गठनको बहस चलाउने नेता कार्यकर्ताहरूप्रति उहाँले आक्रोश पोख्नुभयो। ती नेताले भने पार्टी नेतृत्व सङ्कटमा परेको बेला आन्दोलन कमजोर बनाउन खोज्नेहरूका लागि अब पुनर्गठन गर्नु पर्दैन, बहस चलाउनु अराजकता भएको भन्दै कारबाही गर्ने चेतावनी समेत केपी शर्मा ओलीले दिनुभएको छ। बैठकमा बोल्ने क्रममा अध्यक्ष ओलीले सचिवालय तहका कुनै पनि नेताको नाम नलिएनन्, तर उनको आक्रोश पार्टी उपाध्यक्ष विष्णु पौडेल, उपमहासचिव योगेश भट्टराई, नेता सुरेन्द्र पाण्डेतर्फ लक्षित रहेको सचिवालयको तर्फबाट पनि एक नेताले जानकारी दिएका छन्। फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा पार्टीले अनपेक्षित पराजय बेहोरेको भन्दै संस्थापन पक्षकै नेताहरूले ओलीको विकल्प दिनुपर्ने बताउँदै आएका छन्। पार्टी उपाध्यक्ष विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ लगायतका नेताहरू पार्टी पुनर्गठनको पक्षमा छन्। महासचिव शङ्कर पोखरेलले समेत पछिल्लो समय नेतृत्वको विकल्प खोज्न थालेपछि ओली क्रुद्ध बनेका हुन्। पुनर्गठनको आवाज उठ्ने प्रति ओली कठोर सुनिँदै गएका छन्। उपमहासचिव भट्टराईले अब तपाईले के जित्नु पर्नेछ भन्दै प्रतिवाद गरेको अर्का एक सदस्यले बताएका छन्। भट्टराईका अतिरिक्त बैठकहरूमा बोल्ने अरू सदस्यहरूले पनि प्रतिवाद गरेका थिए। पुनर्गठनमा लाग्नेलाई कारबाही गर्ने विषय उहाँले राख्नु भएको थियो। त्यसको जमेर प्रतिवाद भएको छ। आगामी बैठकमा अझ चर्को प्रतिवाद हुनेछ। उहाँ परिस्थितिको ठिक मूल्याङ्कन गर्ने, कमी कमजोरी महसुस गर्ने, आत्मआलोचना हुने र अवरुद्ध आन्दोलनलाई निकास दिने पक्षमा हुनुहुन्छ। यसबारे आगामी बैठकमा छलफल हुने ती नेताले जानकारी दिएका छन्। एमाले सचिवालय बैठक आगामी शुक्रबार बस्ने बैठकका 11 कार्यसूची तय भएको छ। सोमबार बसेको बैठकले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता नवीकरण गर्ने निर्णय गरेको थियो। अर्को बैठकले केन्द्रीय कमिटी बैठक बोलाउने नेताहरूले बताएका छन्। 8 विश्वविद्यालयका उपकुलपतिको निम्ति 218 जनाले आवेदन दिएका छन्। विभिन्न 8 विश्वविद्यालयका उपकुलपतिका निम्ति 218 जनाले आवेदन दिएका छन्। सबैभन्दा बढी त्रिभुवन विश्वविद्यालय त्रिवीको उपकुलपतिका निम्ति आवेदन परेको शिक्षा तथा खेलकुद मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार त्रिवीमा 50 जनाको आवेदन परेको छ। त्यस्तै पूर्वाञ्चल विश्वविद्यालयमा 38 जनाले, पोखरा विश्वविद्यालयमा 38 र सुदूरपश्चिम विश्वविद्यालयमा 19 जनाले आवेदन दिएका छन्। त्यस्तै मध्यपश्चिम विश्वविद्यालयमा 20, लुम्बिनी बौद्ध विश्वविद्यालयमा 11, कृषि तथा वन विज्ञान विश्वविद्यालयमा 15 र राजकी जनक विश्वविद्यालयको उपकुलपतिमा 27 जनाले आवेदन दिएका छन्। सरकारले गरेको वैशाख 25 गते अनलाइन माध्यमबाट उपकुलपति पदका लागि आवेदन खुला गरेको छ र प्रतिस्पर्धाबाट नियुक्ति गरिनेछ। जम्मा जम्मी 8 जना चाहिएको हो, तर 217 जनाले आवेदन दर्ता गराएका छन्। सभामुख र श्रम संस्कृति पार्टी बीच द्वन्द्व व्यवहार कहाँसम्म पुगेपछि निलम्बन प्रक्रिया सुरु हुन्छ त? प्रतिनिधि सभाको बुधबारको बैठकमा सभामुख डोलप्रसाद डीपी अर्याल र श्रम संस्कृति पार्टीका सांसदहरूबीच पटक पटक नोकझोक चलेको थियो। जेठ 4 गतेदेखि नै श्रम संस्कृति पार्टीका सांसदहरूले प्रतिनिधि सभा बैठकमा प्लेकार्डसहित उठेर विरोध गर्दै आएका छन्। त्यो गतिविधि संसदीय मर्यादा विपरीत रहेको भन्दै सम्झाउँदै आएका सभामुखले बुधबार बिहान सदन सुरु हुँदा बित्तिकै उक्त पार्टीका सांसदहरूले प्लेकार्ड प्रदर्शन र विरोध गरेपछि आफ्नो व्यवहार सच्याउन प्रतिनिधि सभा नियमावली 2079 को नियम 30 बमोजिम आफ्नो क्रियाकलाप र व्यवहार सच्याउन चेतावनी दिएका थिए। त्यसपछि पनि श्रम संस्कृति पार्टीका सांसदहरूको क्रियाकलाप सचिएन। उनीहरूले विरोध गरिरहेपछि सदनको अन्त्यतिर सभामुख अर्यालले आफूले 3 पटक सभामुखको आसनबाट रुलिङ गर्दा पनि अभद्र व्यवहार गरिएको बताएका छन्। 3 चोटि रुलिङ गरिएको छु र गरिसकेको छु। माननीय बस्नुहोस्, प्रश्न सोध्न पाउनुहुन्छ, मैले समय दिन्छु। सभामुख अर्यालले भने, तपाईहरू हरेक दिन संविधान कानुन नियमावली भन्दा फरक व्यवहार गरिरहनु भएको छ। नियमावलीको मर्यादा विपरीतका अभद्र व्यवहार उहाँहरूले देखाइरहनु भएको छ। यस विषयमा मेरो गम्भीर ध्यान आकर्षण भएको छ। त्यसपछि पनि श्रम संस्कृति पार्टीका सांसदहरू रोकिएनन्। पार्टीका अध्यक्ष समेत रहेका हर्कराज राई, महासचिव समेत रहेका आर्यन राई र सांसद ध्रुवराज राईले उठेर विरोध गरिरहे। सभामुखले बोल्नका लागि माइक र समय नदिए पनि अध्यक्ष राईले आफूहरूले संसदमा प्रश्न गर्न पाउनुपर्ने र आफूहरूका प्रश्नको जवाब मन्त्रीहरूले दिनुपर्ने बताएका थिए। हामीले प्रश्न गर्न पाउनुपर्छ, हाम्रा प्रश्नको मन्त्रीले उत्तर दिनुपर्छ, सत्ता पक्षका सांसदले उत्तर दिने होइन, सांसद राईले भनेका छन्। उनले प्रश्नको उत्तर नआउँदासम्म विरोध गरिरहने बताएका छन्। हामीले उठाएका प्रश्नको जवाब मन्त्रीले दिँदैनन् भने कसरी हुन्छ? हामी विरोध गरिरहन्छौँ, के चाहिँ गर्नुहुन्छ गर्नुहोस्, हाम्रो प्रश्नको उत्तर नआउँदासम्म हामी मान्दैनौँ, राईले बताएका छन्। त्यसपछि सभामुख अर्यालले आफूले पटक पटक सभ्य भाषामा समय माग्नुको विषयवस्तु आधारमा समय दिन्छु भन्दा पनि नमानेको भन्दै नियमावलीको नियमतर्फ ध्यान आकर्षण गराएका हुन्। सभामुख अर्यालले प्रतिनिधि सभा नियमावली 2079 को नियम 20 को खण्ड झ र नियम 21 को खण्ड क बारे सदनमा ध्यान आकर्षण गराएका हुन्। माननीय सदस्यहरू, नियमावलीको नियम 20 को खण्ड झ तर्फ सदस्यहरूको ध्यान आकर्षण गराउँछु, सभामुख अर्यालले यस्तो बताएका छन्। सभामुख अर्यालले ध्यान आकर्षण गराएको नियम 20 मा बैठक पालना गर्नुपर्ने अनिवार्य उल्लेख गरिएको छ। यदि यस्तो गरिएन भने सांसद पद समेत जान सक्ने समेत बताइएको छ। नियम 31 को उपनियम 1 मा बैठक कक्षबाट निष्कासन सम्बन्धी व्यवस्था छ। त्यहाँ लेखिएको छ, नियम 30 बमोजिम आदेश पालना नगर्ने सदस्यहरूलाई सभामुखले बैठक कक्षबाट बाहिर जान आदेश दिन सक्नेछन्। आदेश पाएपछि त्यस्तो सदस्य बैठक कक्षबाट तुरुन्त बाहिर जानुपर्नेछ र निजले सो दिनको बाँकी अवधि बैठकमा उपस्थित हुन पाउने छैनन् भन्ने व्यवस्था गरिएको छ। त्यसपछि नियम 32 मा बल्ल सदस्यको निलम्बन सम्बन्धी व्यवस्था रहेको छ। थप 304 जना सहकारी पीडितले बचत फिर्ता पाएका छन्। सरकारले समस्याग्रस्त सहकारीका थप 304 जना बचतकर्ताहरूको रकम फिर्ता गरेको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले आहिज बुधबार कृषि सहकारी र शिव शिखर बहुउद्देश्यीय सहकारीका साना बचतकर्ताहरूको बचत फिर्ता गरेको हो। समितिका अनुसार आज कृषि सहकारीका 88 जना र शिव शिखर बहुउद्देश्यीय सहकारीका 16 जना बचतकर्ताहरूले बचत फिर्ता पाएका हुन्। यसअघि समितिले कान्तिपुर सहकारीका 215 र शिव बहुउद्देश्य सहकारीका 153 जना र पशु सहकारी 7 जना गरी 378 जनालाई साना बचतकर्ताको रकम फिर्ता गरेका थिए। समितिका अनुसार पहिलो चरणमा थोरै बचत रकम भएका बचतकर्ताहरूलाई रकम फिर्ता गरिएको हो। यसरी नै क्रमशः बचतकर्ताहरूको रकमको आधारमा वर्गीकरण गरेर वितरण गर्ने बताइएको छ। समितिका अनुसार समस्याग्रस्त सहकारीका करिब 76,000 बचतकर्ताहरूको करिब 46 अर्ब रुपियाँ बचत फिर्ता गर्नुपर्नेछ। तीमध्ये अधिकांश साना बचतकर्ताहरू रहेका छन्। 5 लाख भन्दा कम रकम बचतकर्तालाई साना बचतकर्ता र 5 लाख भन्दा बढी रकम बचतकर्तालाई ठूला बचतकर्ताका रूपमा वर्गीकरण गरिएको छ। कुल 76,000 मध्ये 5 लाख भन्दा बढी बचत गर्ने जम्मा 18,000 रहेको समितिले जानकारी दिएको छ। के हो जुम्ला बाजुरा सीमा विवाद, किन भइरहन्छ त झडप? जुम्लाको खार्पुनाथ गाउँपालिका र बाजुराको हिमाली गाउँपालिकाको सीमा विवादका कारण स्थानीय बीच झडप हुँदा 6 जना घाइते भएका छन्। लगातार 3 दिनसम्म भएको सीमा विवादले उग्र रूप लिँदा उक्त विवाद मंगलबार झडपसम्म परिणत भएको थियो। उक्त झडपमा परेर बाजुराका हिमाली गाउँपालिका 3 का वडा सदस्य 34 वर्षीय पेमा रागा गुरुङ, उनकी श्रीमती 33 वर्षीय लक्ष्मी गुरुङ, सोही गाउँपालिकाकी 24 वर्षीय मिनु कुँवर, प्रहरी चौकी बिल्चियामा कार्यरत प्रहरी सहायक हवलदार महेश धामी, हिमाली गाउँपालिका प्रमुख प्रशासनिक अधिकृत कुलबहादुर थापा र 50 वर्षीय नरबहादुर गुरुङ घाइते भएका छन्। गम्भीर घाइते पेमा, लक्ष्मी, मिनु र नरबहादुरलाई थप उपचारका लागि सिर्मिक एयरको हेलिकप्टर मार्फत बुधबार सुर्खेत ल्याइएको जिल्ला प्रहरी कार्यालय बाजुराका सूचना अधिकारी नरेश बहादुर शाहीले जानकारी दिएका छन्। सूचना अधिकारी शाहीका अनुसार हिमाली गाउँपालिकाले बाजुरा जुम्लाको सीमा क्षेत्र पामटालामा अस्थायी प्रहरी चौकी निर्माण गर्न खोज्दा खापुङनाथ गाउँपालिकाका स्थानीय बासिन्दाहरूले विरोध गरेका हुन्। जेठ 3 मा हिमाली गाउँपालिकाका स्थानीय र खार्पुङनाथका स्थानीय बीच भएको विवादबारे प्रहरी चौकी बिल्छिया बाजुराबाट र जेठ 4 मा अस्थायी प्रहरी पोस्ट कुडाबाडियाबाट प्रहरी सहायक निरीक्षक चित्रबहादुर मल्लको नेतृत्वमा प्रहरी टोली घटनास्थलतर्फ खटिएको थियो। उक्त प्रहरी टोलीले मंगलबार बिहान लाम्टा पुगेपछि दुवै पक्षलाई छलफलकोमा बोलाएको थियो र छलफल भएको थियो। तर उक्त समयमा हिमाली गाउँपालिका अध्यक्ष गोविन्द बहादुर मल्लसहित हाम्रो सुदूरपश्चिम हामी चिनाउँछौँ अभियानका अभियन्ता धनगढी उपमहानगरपालिकाका नगर प्रमुख गोपाल हमाल बीच सहित करिब 40 जनाको टोली भ्रमणको लागि उक्त घटनास्थल लाम्टामा पुगेका थिए। त्यही पुग्ने पश्चात हमालको टोलीले ड्रोन मार्फत भिडियो खिच्ने क्रममा खार्पुनाथ गाउँपालिका 2 थालिङका करिब 40-50 जना स्थानीय आक्रोशित बनेपछि विवाद झडपमा परिणत भएको हो। झडपमा परेर घाइते भएका हिमाली गाउँपालिका 3 का वडा सदस्य पेमाको घर लुटपाट भएको र लाखौंको धनजनको क्षति भएको गाउँपालिका अध्यक्ष गोविन्द बहादुर मल्लले जानकारी दिएका छन्। अध्यक्ष मल्लका अनुसार वडा सदस्य गुरुङको आफ्नो भेडा बाख्रा राख्नको लागि बनाएको घर पूर्ण रूपमा ध्वस्त भएको छ। उनका 300 भेडा बाख्रा खार्पुङनाथ गाउँपालिकाबाट आक्रामक गर्न आएका स्थानीयहरूले सबै लुटेर लगेको समेत बताएका छन्। किन भएको हो त सीमा विवाद? हिमाली गाउँपालिका क्षेत्रभित्र पर्ने लाम्टामा रानी सैन र चौपियालको भूभाग खार्पुङनाथको भोग चलन गर्दै आइरहेको थियो। उक्त भोग चलन गर्दै आइरहेको क्षेत्र हिमाली गाउँपालिकाले अस्थायी प्रहरी चौकी राख्न खोज्दा विवाद भएको हो। जुम्लाको सर्केगाँठ नगरपालिकाको वडा नम्बर 2 र 3 खामसा गाउँपालिकामा विवाद देखिएको हो। त्यसपछि 2 जना गम्भीर घाइते भएका छन् भन्ने समाचार हामीलाई प्राप्त भएको छ। गेरे लिस्टबाट बाहिरिन नेपालको कसरत, एपिजी टोलीहरूसँग मन्त्रीहरूको प्रतिबद्धता। एपिजी एपिजी भनेको एसिया ग्रुप हेर्ने टोली हो। एसिया प्यासिफिक ग्रुपलाई एजिपी भनिन्छ। एजिपीको टोलीले नेपाललाई सम्पत्ति शुद्धिकरण र आतंकवादी गतिविधिसँग जोडिएका निकायहरूसँग छलफल गर्न काठमाडौँ आएको छ। नेपालमा सम्पत्ति शुद्धिकरण, मनी लान्ड्रिङ र आतंकवादी गतिविधि वित्तीय लगानी निवारणमा कमजोर देखिएपछि फाइनान्सियल एक्सन टास्क फोर्स एफएटीएफ को ग्रे लिस्टमा परेको छ। मन्त्री र गभर्नरको ग्रे लिस्टबाट बाहिर आउन नेपाल प्रतिबद्ध रहेको र यसका लागि आवश्यक कानुनी तथा संस्थागत सुधार गरिने प्रतिबद्धता जनाएको छ। होइन भने ग्रे लिस्टबाट हट्न नसक्ने भन्दै उनीहरूले यस्तो चेतावनी दिएका हुन्। त्यसपछि भने उनीहरू त्यही हिसाबले आफ्नो परिपाटी गर्न लागेका छन्। म्याजिक नम्बरको घमण्डदेखि निर्यातवर्ती पक्षसम्म नेपाली कम्युनिस्ट पार्टी ओह्रालो यात्रामा लागिरहेको छ। नेपाली राजनीतिको झन्डै 7 दशक लामो इतिहास कम्युनिस्ट आन्दोलनले सत्ता र सडक दुवै क्षेत्रमा सधैँ निर्णायक भूमिका निर्वाह गर्दै आयो। विचार वर्ग सङ्घर्ष परिवर्तनको चर्को नाराले जनतालाई आकर्षित गर्ने वामपन्थी दलहरू पछिल्लो समय आफैले खनेको अस्थायीको खाडलमा आफै पुरिन थालेका छन्। पछिल्लो निर्वाचनको परिणाम र संसदको वर्तमान परिस्थितिले यसलाई थप स्पष्ट पारेको छ। तत्कालीन नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र अन्य साना वामपन्थी घटकहरू मिलेर हतार हतार निर्माण गरिएको एकीकृत नेपाली कम्युनिस्ट पार्टी नेपालले निर्वाचन नराम्रोसँग पराजय बेहोरेको छ। प्रत्यक्षतर्फ 7 सिट मात्र खुम्चिएको र संसदमा प्रतिपक्षी भूमिका इतिहासकै कमजोर हुनुले नेपाली वामपन्थी आन्दोलन गम्भीर वैचारिक र संगठनिक सङ्कटबाट गुज्रिरहेको प्रष्ट देखिन्छ। यस्तो अवस्थामा शक्तिशाली सरकारका सामु प्रतिपक्ष भने निकै कमजोर र निरीह देखिएको छ। संसदीय लोकतन्त्रको सुन्दरता नै बलियो प्रतिपक्ष हो, जसलाई प्रतिरक्षात्मक सरकार भन्न सकिन्छ। प्रतिरक्षात्मक होइन, अब प्रतिरक्षात्मक गर्न नसक्ने सरकार जस्तो देखिएको छ। आफूलाई निकै जादुमय ठान्ने, आफूलाई सबै र सबैभन्दा ठाठो बाठो ठान्ने र आफू राजनीतिको खेलाडी ठान्ने प्रचण्ड यति बेला निर्हेत देखिएका छन्। निर्वाचन अगाडि दलहरू कागजी रूपमा एकीकृत भएका थिए। नेताहरूका मन अझै पनि जोड्न सकिएका छैनन्। पार्टीभित्र पुष्पकमल दाहाल प्रचण्डको एकलौटी निर्णय प्रक्रिया, माधव कुमार नेपालको असन्तुष्टि र घनश्याम भूषाल एवं जनार्दन शर्मा जस्ता नेताहरूले अघि सारेको फरक वैचारिक धारका कारण पार्टी आन्तरिक द्वन्द्वको दलदलमा फसेको छ। संसद प्रतिपक्ष कमजोर हुनु केवल एउटा पार्टीको हार मात्र होइन, यो समग्र लोकतान्त्रिक प्रणालीकै लागि खतराको घन्टी पनि हो।